दुवै खुट्टा छैन, उहाँ यहीँ हुनुहुन्छ र उहाँ एकदमै साहसी व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपालका थुप्रै हिमालहरूमा चढिसक्नु भएको छ। उहाँ अहिले सगरमाथा चढ्ने तयारीमा हुनुहुन्छ। सगरमाथा चढ्ने तयारीको क्रममा उहाँ भर्खरै ट्रेनिङको क्रममा 6058 मिटर अग्लो पहाड चढ्नु भएको छ अलि भर्खरै। र यो दुवै खुट्टा नहुने व्यक्तिले चढेको, हिमालमा चढेको यो वर्ल्ड रेकर्ड हो। म त्यस्ता व्यक्तित्व हाम्रा फाउन्डर श्री हरिप्रसाद बुढामगरज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु र उहाँलाई सम्मान गर्न हुनुको लागि प्रमुख अतिथिज्यू र सभा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। गोरक्षा राष्ट्रिय दैनिक पत्रिकाका प्रतिनिधि खेमराज रिजालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू, सभा अध्यक्षज्यू। र म छोटो मन्तव्यको लागि सम्मानित व्यक्तित्व हरि बुढामगरज्यूलाई अनुरोध गर्दछु।
Thank you Mansingh sir. आदरणीयका यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण शिक्षक शिक्षिकाहरू, सबै प्यारेन्ट्सहरू, सम्पूर्ण भाइ बहिनीहरूमा म यहाँ आएर बोल्न पाउँदा म धेरै हर्षित छु। म तपाईँहरू जस्तो प्रिभिलेज थिएन। म रोल्पाको मिरुल भन्ने गाविसमा एउटा बर्खे गोठमा जन्मेको थिएँ। म खाली खुट्टा 45 मिनट स्कुल हिँडेर गएको थिएँ। मेरो बाबा आमाले कापी किताब किन्ने पैसा थिएन, अनि म पातीमा खरी ढुङ्गाले लेख्न सिकेको थिएँ। त्यति मात्र नभएर माओवादीको जनयुद्धमा हुर्केको थिएँ अनि 11 वर्षमा बिहा गरेको थिएँ। त्यसपछि जेन तेन दुःख गरेर गाउँबाट एसएलसी पनि म पहिलो व्यक्ति पास गरेको थिएँ। त्यसपछि जिन्दगीमा एउटा इन्सपिरेसन चाहिन्छ। एक दुईजना मेरो स्कुलको साथीहरू भर्ती लगाएको देखेँ, उनीहरूलाई पछ्याएँ। त्यसपछि ब्रिटिस आर्मीमा भर्ती भएँ। भर्ती भइसकेपछि संसारको धेरै देशहरूमा घुमेँ, धेरै राम्रो चिजहरू पनि देखेँ, धेरै नराम्रो चिजहरू पनि देखेँ।
जिन्दगी जेनतेन चल्दै थियो, राम्रै हुँदै थियो, तर एक दिन अफगानिस्तानको लडाइँमा डिप्लोय भएको थिएँ। म बाटोमा हिँडिराखेको थिएँ गस्ती, अनि एकैपटक ब्याङ पड्क्यो। त्यसपछि मेरो जिन्दगी आँखाको एक झिम्कामा चेन्ज भयो। त्यो चेन्ज भइसकेपछि मेरो दुःख आफ्नै ठाउँमा छ। हाम्रो सोसाइटीले अपाङ्गतालाई हेर्ने त्यो म भोगेको छु। इभन युकेमा भए तापनि त्यो भोगेँ। एक दुई वर्ष त्यतिकै रुमुलिएर गयो। त्यसपछि म आफूले आफूलाई मार्न पनि कोसिस गरेँ, तर एकजनाको ज्यान जाँदैमा कुनै प्रब्लम सल्भ हुनेवाला छैन। त्यो भएर म मेरो परिवारको लागि के गर्न सक्छु। मेरो छोरी थियो काठमाडौँमा बोर्डर्स, मेरो छोरा 2.5 वर्षको थियो, अनि मेरो बुढी थियो, मेरो बाबाआमाहरू हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो। अनि जिन्दगीमा के गर्नुपर्छ भनेर सोचेँ। मलाई थाहा थिएन के गर्न सक्छु भनेर, तर केही चाहिँ गर्नुपर्छ है, म फेरि परिवारको लागि एउटा भ्यालुड मेम्बर हुन सक्छु भनेर हिँडेको भनेर सोचेँ। त्यसपछि फर्स्ट थिङ म स्काई डाइभिङ गर्न 15,000 फिटमा प्लेनमा गएँ अनि हाम फालेँ। त्यो हाम फाल्न मेरो दुईवटा उद्देश्य थियो। एउटा, मैले आर्मीमा कहिले पनि स्काई डाइभिङ गरेको थिएन। सेकेन्ड कुरा, मेरो आधा ज्यान त गयो, अर्को आधा गए पनि ठिकै छ भनेर म जम्प गरेको थिएँ। तर रिजल्ट उल्टो आयो। जब ग्राउन्डमा सेफली ल्यान्ड भइसकेपछि दुईटा खुट्टा नभएको मान्छेले पनि गर्न सक्दो रहेछ भन्ने कुरा मलाई सानो आत्मविश्वास भयो। त्यसपछि मेरो उद्देश्य भयो, म जिन्दगीमा अब दुईटा खुट्टा नभएको मान्छेले त के गर्न सक्छ त भन्ने कुरा भयो। त्यसपछि म आफूले आफूलाई फिजिकल लेभलमा टेस्ट गर्दै हिँडेँ। त्यसैमा संसारमा जति पनि पाराओलम्पिक स्पोर्ट्सहरू छ सबै ट्राई गरेँ। म स्की खेलेँ संसारमा, हिउँमा चिप्लेटी खेलेँ, तपाईँलाई थाहा छैन भने म रिभरमा कायाक गरेँ, अनि म चाहिँ couple of world record hold गर्न सफल भएको छु। अहिले मैले आइल अफ वाइट भन्ने एउटा आइल्यान्ड छ, त्यो फर्स्ट एम्प्युटी कायाक गर्ने एउटा व्यक्ति म हो र म फर्स्ट आएको। सेकेन्ड कुरा, नेपालमा अपाङ्गता भएको मान्छे फर्स्ट आएर स्की खेल्ने व्यक्ति म हुन सकेँ। अनि मैले दुईटा खुट्टा घुँडा माथिबाट नभएको व्यक्ति 6000 भन्दा माथिको हिमाल चढ्न सफल भएर संसारमा एउटा वर्ल्ड रेकर्ड राख्न सफल भएको छु। अहिले म यहाँ पनि सगरमाथाको नेक्स्ट 2020मा अर्को वर्ष म सगरमाथा चढ्न कोसिस गरिराखेको छु। त्यही सिलसिला, ट्रेनिङको सिलसिलामा 2-4 दिन अगाडि मात्र म माउन्ट चोलु फार इस्ट 6058 मिटर्सको हिमाल चढेर यहाँ आएको थिएँ। मैले किन हिमाल चढ्नु पर्यो त? मैले घरमा बसेर पनि त हुन्थ्यो, छोराछोरीलाई पढाउन पुग्छ, बुढीलाई पढाउनु पुग्छ, बुढीलाई काम गर्नु परेन, मैले काम गर्नु परेन, किन गर्नु पर्यो त भन्दाखेरि मैले 15 वर्ष ब्रिटिसको लागि मेरो समय दिएँ, मेरो दुईटा खुट्टा पनि दिएँ, तर मेरो गाउँ मिरुल म फर्स्ट एसएलसी पास गरेको व्यक्ति, त्यहाँबाट सरेर काठमाडौँ र काठमाडौँबाट सरेर युके भएपछि त्यहाँको देशको विकास कसले गर्ने? त्यो भएको कारणले हाम्रो चेयरम्यान साहब मानवर साहबको गोर्खा अभियान उहाँको भिजनलाई बुझेर म यो ठाउँमा आएको छु र मलाई जहाँसम्म लाग्छ जे पनि सम्भव छ, गर्ने तरिका फरक मात्र, सबभन्दा सोचाइ मात्र हो। अहिलेको जति पनि भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरूको फ्युचर यस्तो ब्राइट देखेको छु। तपाईँहरूले राम्रो तरिकाले अगाडि जानुभयो भने हाम्रो देशको प्रधानमन्त्री, मन्त्री, जति पनि सचिवहरूदेखि लिएर अगाडि उहाँ हाम्रो आन्सानको प्रिन्सिपल सरले पनि भन्नुभयो, अनि त्यो तपाईँहरू सबै हुन सक्नुहुन्छ। त्यो तपाईँको सोचाइमा भर पर्छ। कति व्यक्तिहरू दुईटा खुट्टा व्यक्ति नभएको व्यक्तिहरू घरबाट बाहिर निस्किन पनि सकिराखेका छैनन्। त्यो के हो? मन हो अनि दिमाग हो। तर धेरै काम गर्न सकिन्छ। युकेमा पनि म व्यापारिक सिलसिलामा मेरो रियल इस्टेट छ र मेरो रियल इस्टेटले गर्दा नै म मेरो आफ्नो सपना, म देशको लागि के गर्ने एउटा अवसर दिएको छ। त्यो भएको कारणले यहाँनिर म के भन्न चाहन्छु भने जे पनि सम्भव छ। हामी एउटा ज्यान आधा ज्यान भए पनि यो देशको लागि एकदम महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा अहिले मैले बल्ल अनुभव गरेको छु र हजुरहरूलाई देखेर एकदम खुसी लाग्यो र म गोर्खा ग्रुपसँग आबद्ध हुन पाउँदा म एकदमै गौरवान्वित छु र यो मार्फत मैले हाम्रो देशलाई केही दिन सकिन्छ भनेर म विश्वास लिएको छु र आजको यो प्रोग्राम धेरै सक्सेसफुल होस्, साथै गोर्खा ग्रुपलाई अग्रिम उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याएको छु। धन्यवाद, नमस्ते।
धन्यवाद हरि बहादुर बुढामगरज्यू, उहाँको लागि फेरि एकपटक जोरदार ताली बजाउनुको लागि अनुरोध गर्दछु। हामीसँग दुईवटा खुट्टा छ र पनि हामीले केही गर्न सकेका छैनौँ। आफूले आफूलाई धिक्कार, मेरो यो जिन्दगी के हो, केही पनि गर्न सकेका छैन भनेर हामीले आफूले आफूलाई धिक्कारिरहेको अवस्थामा उहाँ जस्तो व्यक्ति।